प्रतिष्ठान अन्तर्गतको बैठक हो यो, छैटौँ बैठक गर्नुभएको छ। यो विभिन्न विषयहरूमा पोलिसीगत रूपमा चाहिँ कसरी अगाडि बढ्ने भन्ने मिटिङ हो। यसमा चाहिँ जनतासँग कसरी जोडिने हैन, कसरी विभिन्न यसमा उपसमितिहरू छन्, यो उपसमितिहरूले गर्ने कामको बारेमा चाहिँ यो कार्यविवरण चाहिँ सबैले पेश गर्नु हुँदैछ। माथि मिटिङ चलि नै रहेको छ। त्यसकारणले पब्लिकली हामीले कस्तो नेसनल कजहरू उठाउने, के के समस्या छन् देशमा, राजनीति मात्रै होइन, राजनीतिसँगै जोडिएका विभिन्न विषयहरू छन्। त्यसकारणले यो विभिन्न विषयहरूमा चाहिँ पार्टी कसरी अगाडि बढ्ने र जनताको खास रियल मुद्दाहरू के के हुन्, यसलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा नेपाली काङ्ग्रेस दत्तचित्त भएर लागेको छ। जस्तो हामीले हिजो ग्रिन उसको लागि गऱ्यौँ, क्लाइमेट परिवर्तनको लागि चेन्ज भइरहेको अवस्थामा चाहिँ हामीले ग्रिन रन गऱ्यौँ। यस्तै गरी हामी लागु औषधमा युवाहरू कसरी दुर्व्यसनीहरू भए, त्यसका कारणहरू, त्यसलाई चाहिँ नियन्त्रण गर्ने के के विषय हुनसक्छ, यो विषयमा पनि गफ। यसै गरी जुन हाम्रो देशमा चाहिँ बालबालिकाहरूको चाहिँ विषयलाई धेरै चाहिँ प्राथमिकताका विषयमा लिएर त्यति धेरै नेसनल इस्यु बनाइदिन्छन्। बाल बच्चाका विषयहरू भयानक ठुलो विषयको रूपमा छन् हैन। त्यसकारणले यो विषयहरू लगायत धेरै विषय, शिक्षाको विषय होस्, धेरैवटा उपसमिति छ, यो धेरैवटा उपसमितिले क्रमबद्ध रूपमा कार्यक्रमहरू लिएर अगाडि बढ्छ। यिनै विषयमा चाहिँ आज छलफल छ, मिटिङ एकदमै गम्भीर मिटिङहरू भइरहेको छ। होइन, काङ्ग्रेस त एकदमै हिँडिरहेकै छ होइन। अब यसमा कसैलाई असन्तुष्टि सन्तुष्टि हुने विषय केही हुन सक्छन्, सबै विषयमा मान्छे छन्, तर मुख्य रूपमा काङ्ग्रेस फुट्यो नफुट्यो भन्ने कुरा काङ्ग्रेस फुटेको पनि छैन, मैले फुटेको सुने पनि छैन। कहाँ अर्को कङ्ग्रेस, एउटा समूहले आफ्नो अलि फरक विचार राखेर आफ्नो चाहिँ सरसल्लाह गरिरहेको कुरा छ। काङ्ग्रेस फुटेको अवस्था पनि छैन र काङ्ग्रेस अगाडि बढ्न सक्छ भने यस्तै गरी जनताको मुद्दाहरू लिएर हामीले चाहिँ जे हो रियलिस्टिकमा हामी अगाडि बढ्यौँ भने हामीले जनताको मन जित्ने हो, रियलमा हामी काम गर्ने हो। खालि सत्ता गठबन्धन, सत्ता बनाउने, सत्ता भत्काउने भन्दा धेरै काम चाहिँ पार्टीका कामहरू छन्। यो पार्टीको काममा हामी निरन्तर लागेका छौँ र पार्टीलाई चाहिँ हामी एक नम्बरको पार्टी बनाउँछौँ भनेर लागेका छौँ। त्यही काममा हामी छौँ र मलाई लाग्दैन यो राम्रो। तपाईँहरूले पनि प्रश्न गर्दाखेरि तपाईँले यस्तो राम्रो राम्रो कार्यक्रमहरू गर्नुभएको छ, साँच्चै काङ्ग्रेस रिभाइभ भएर आयो भनेर प्रश्न गर्नुहुन्न कि तपाईँहरू सानो समूह कसै कसैले छुट्टै कोठामा, छुट्टै होटलमा कहीँ छुट्टै गफ गरेका विषयलाई चाहिँ ठुलो विषय बनाएर चाहिँ तपाईँहरूले चाहिँ यो प्रश्नहरू सोध्नुहुन्छ।
त्यही त अस्ति बिपी
काङ्ग्रेसभित्र त्यसो ठुलो समस्या छैन। यो समूह भनेको प्रजातान्त्रिक एउटा पार्टीभित्र समूहहरू निर्माण हुन्छन्, आफूलाई आफूलाई अलग अलग विषयहरूमा आफ्नो विचारहरू छुट्टै ढङ्गबाट, फरक ढङ्गबाट राख्न सक्छन्। त्यस कारणले यो कुनै कम्युनिस्ट पार्टी होइन, यो प्रजातान्त्रिक विचारधारा राख्ने पार्टी भएकोले आफ्नो विचारहरू, फरक मतहरू खुलेर राख्ने चाहिँ काङ्ग्रेस भित्रको परिपाटी नै हो। यसलाई ठुलो रूपमा नलिनु होला र काङ्ग्रेसले जे जे राम्रो काम गरेको छन् त्यो राम्रा कामहरू तपाईँले मिडिया मार्फत देखाउनु भयो भने पनि काङ्ग्रेसको उपलब्धि के के हो। लाइन सुन्नु, मुटु उहाँ त्यहाँ छ कि यहाँ छ भन्ने कुरा त आम कार्यकर्ताले देखाउने कुरा हो। 8 लाखभन्दा बढी, 9 लाखभन्दा बढी क्रियाशील सदस्यहरू रिन्यू गरिसक्नु, अद्यावधिक गरिसक्नु भएको छ। पार्टी अफिस हो, यही हो। लिगल्ली जुन पार्टी अगाडि बढेको थियो त्यही पार्टीको मुटु कलेजो त त्यहीँ हुने होला नि त। कसले मसँग छु भन्ने उहाँहरूसँग नि, उहाँले नि पार्टीमा लामो योगदान गर्नुपर्छ, सबै कुरो छ। तर एउटै मान्छे आजीवन पदमा भइरहन्छ भन्ने कुरो छैन। आजीवन सुरुदेखि अन्त्यसम्म एउटै मान्छे, एउटै व्यक्ति भनिरहनु। पार्टी भनेको निरन्तर चल्ने चाहिँ एउटा प्रक्रिया हो। यसमा आज म छु, भोलि नहुन पनि सक्छु। त्यस कारणले पार्टी हामी हुँदैमा चल्ने, पार्टी हामी नहुँदैमा चल्ने भन्ने एउटा मानसिकताबाट हामी मुक्त हुनुपर्छ भन्ने लाग्छ। जो भए पनि नभए पनि पार्टी अगाडि बढ्छ। पुस्ताका साथीहरूलाई के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेस एकदम प्रजातन्त्रको लागि लडेको पुरानो पार्टी हो र भोलिको दिनमा पनि हरेक ढङ्गबाट यो देशको नेतृत्व गर्ने र देशलाई समृद्ध बनाउने, देशलाई चाहिँ राम्रो गतिशील बनाएर एउटा चाहिँ देशलाई ट्र्याकमा लाग्नको लागि नेपाली काङ्ग्रेस नै एउटा चाहिँ जनताको विश्वास जित्ने पार्टी हो। त्यस कारणले धेरै अल्मलिनु पर्ने छैन। नेपाली काङ्ग्रेसलाई विश्वास गरेर नेपाली काङ्ग्रेसले गरेको काममा समर्थन गर्नुहोस्। नेपाली काङ्ग्रेसले गरेका गल्तीहरूमा तपाईँहरूले चाहिँ हामीलाई औँलाइदिनुहोस् ताकि हामीले त्यसलाई सुधारेर अझै बढी हामी परिष्कृत भएर अगाडि बढ्न सकौँ भनेर भन्न चाहन्छु र सबै युवाहरूलाई नेपाली काङ्ग्रेसभित्र गोलबद्ध भएर यो मुलुक बनाउने कुरामा, प्रजातन्त्रलाई अझै स्थापित बलियो बनाउने कुरामा, संसदीय प्रणालीलाई बलियो बनाउने कुरामा, पार्टी पद्धतिलाई बलियो बनाउने कुरामा चाहिँ सबै युवाहरूलाई पनि नेपाली काङ्ग्रेसभित्रको मूल धारमा चाहिँ समाहित भएर हामी सँगसँगै यो देश मुलुक बनाउन अगाडि बढौँ भनेर सबैलाई आह्वान गर्न चाहन्छु। होइन, सरकारको कुरा त अब हामीले स्पष्ट रूपमा देखेको छौँ, जुन ढङ्गबाट सरकारले चाहिँ आफूलाई चाहिँ फरक छु भन्ने हिसाबमा चाहिँ उहाँहरू जनता माझ गएर बहुमत प्राप्त गर्नुभएको थियो, तर उहाँहरूको यति छोटै समयमा चाहिँ उहाँको ग्राफहरू चाहिँ दिन प्रतिदिन झर्दैछ। सरकारले गरेको कामहरू आज निर्णय गर्छ, भोलि फिर्ता लिन्छ र त्यो पनि सामाजिक सञ्जालबाटै चाहिँ उहाँहरूको निर्णय सुनाइन्छ। सामाजिक सञ्जालले नै चाहिँ सरकार चलाएको आधिकारिक अफिसियल डकुमेन्ट केही आउँदैन। प्रधानमन्त्रीज्यूले आधिकारिक रूपमा यति फिर्ता लिएँ भन्नुहुन्छ, त्यसको आधिकारिकता कहीँ प्रमाणित हुँदैन, होइन? त्यसरी यस्तो केही कुराहरू मिलिरहेको छैन। सरकारले जुन नियम विधि पद्धति अनुसार चल्न पर्ने हो त्यो नदेखिएको चाहिँ हुँदा चाहिँ अलिकति जनतामा चाहिँ यत्रो ठुलो उत्साहपूर्वक मतदान गरेका आम नागरिकहरू चाहिँ अहिले यति छिटै 100 दिन को लगभगमै निराशाको चरणमा पुग्नु भनेको चाहिँ यो राम्रो सङ्केत होइन भन्ने लाग्छ। हामी चाहन्छौँ सरकारले 5 वर्ष आफ्नो अवधिभर राम्रोसँग चलाओस्। जुन उहाँहरूले चाहिँ एउटा वचन दिएर, जुन उहाँले मेनिफेस्टो लिएर चाहिँ जसरी चाहिँ उहाँहरूले जनताको मन जित्न सफल भएर उहाँहरू बहुमतमा आउनुभयो, त्यस्तै गरेर 5 वर्ष उहाँहरूले चलाइदिए हुन्थ्यो भन्ने थियो, तर त्यो सङ्केत देखेन। दैनिक दिनदिनै मान्छेहरू फ्रस्ट्रेसनको एउटा शिकार भएका छन्, दिनदिनै मान्छेहरू निराश भएका छन्, दैनिक आत्मदाह मृत्युका प्रकरणहरू आइरहेका, यो धेरै राम्रो सङ्केत होइन भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।
होइन, अहिले अब हामी सातै प्रदेशका पार्टीका सभापति र चाहिँ के छ भने दलको नेता र जहाँ मुख्यमन्त्री हुनुभएको छ मुख्यमन्त्रीलाई अब बोलाएर परामर्श, यो अहिलेको चाहिँ प्रदेश सरकारको बिचमा जुन किसिमको एउटा चाहिँ अहिले परिस्थिति निर्माण भएको छ त्यो परिस्थितिमा सङ्घीयता, लोकतन्त्र र यो लोकतन्त्र र सङ्घीयता मान्दै निर्वाचनमा सहभागी भएका प्रदेश संरचनामा जुन जुन दल आएछन् त्यो दलहरू बिचमा चाहिँ एउटा चाहिँ के छ भने सहकार्य गरेर कसरी चाहिँ जान सकिने या चाहिँ प्रतिपक्षमा बस्नुपर्ने, कहाँको अवस्था के छ, कम्पोजिसन हेरेर त्यही अनुसार चाहिँ अगाडि बढ्ने भन्ने विषयमा नै मूल त त्यही विषयमै कुरा रह्यो।
के स्थानीय तहमा भोलि चुनावको लागि मिल्ने पनि कुरा भइरहेछ कि अरू दलसित?
त्यस्तो केही पनि छैन अहिले, त्यस्तो केही पनि छैन। अहिले चाहिँ तत्काललाई चाहिँ यो अहिले प्रदेश संरचनाभित्र रहेको सरकार नेपाली काङ्ग्रेसको जहाँ जहाँ नेतृत्व छ, जहाँ सहभागी छ, सहभागी र नेतृत्वको बिचमा अहिले चाहिँ के छ भने नेकपा चाहिँ एमाले र नेपाल कम्युनिस्ट पार्टी एमाले र नेकपा बिचको चाहिँ जुन एउटा चाहिँ दस्तखत भएर दुईटा दलको नेता प्रचण्ड र उहाँको भएपछि एउटा नयाँ परिस्थिति निर्माण भएको छ। त्यो नयाँ परिस्थितिले अब नेपाली काङ्ग्रेस त्यहाँभित्र कसरी चाहिँ आफ्नो पनि चाहिँ के छ भने अब प्रदेश संरचनाभित्र कसरी जान सकिन्छ भनेर सभापतिज्यूले हामी सबै सातै प्रदेशका सभापति र संसदीय दलको नेता र मुख्यमन्त्रीलाई बोलाएर चाहिँ एउटा परामर्श लिने काम भयो। त्यही परामर्शमा हामीले जहाँ जे जब अवस्था छ त्यो अनुसार हेरेर यो संहिताको सवालमा, लोकतन्त्रको सवालमा प्रदेश संरचनामा गएर भाग लिएर निर्वाचन लडेका सबै दलहरूसँग संवाद र सहकार्य गरेर अगाडि हामी जान सक्ने के के छ त्यसको बारेमा एउटा छलफल भयो। काङ्ग्रेस त एक ढिक्कै त हुन्छ नि, त्यो त अब काङ्ग्रेस त चाहिँ यता र उता, काङ्ग्रेस भनेपछि एउटै हुन त छ। नेपाली काङ्ग्रेस चुनाव चिन्ह रुख होइन, पार्टी कार्यालय यही हो।
कार्यकर्तामा त्यो मतभेद भएको छ।
तपाईँहरू जहाँ अहिले मलाई लिइरहनु भएको छ त्यही त हो नि। हस्, धन्यवाद।